बुद्ध पूर्णिमाको अवसरमा तपाईँहरू आज प्रेस वार्ता राख्नुको मुख्य उद्देश्य के रहेछ, अलिक बताइदिनुहोस् न।
नमस्ते फ्याफुल्ला ट्यासीटिजे सबैजनालाई र सम्पूर्ण हाम्रो दुधेको बासिन्दाहरूलाई यो सूचित गर्न चाहन्छु। आजदेखि
अलिक ठुलो बोलिदिनु न।
चाहिँ हाम्रो दुधे गुम्बामा चाहिँ बुद्ध पूर्णिमाको 3 दिने पूजा स्टार्ट भइरहेको छ र हाम्रो जति पनि दुधेको बासिन्दाहरूलाई चाहिँ यो पूजामा चाहिँ उपस्थित भइदिने हामी सम्पूर्ण पूजा कमिटीबाट चाहिँ धेरै धेरै तपाईँहरूलाई शुभकामना दिँदैछौँ र उपस्थित भइदिने भन्ने हामी धेरै आशा गर्दैछौँ। र यो पूजा चाहिँ आजबाट स्टार्ट भएर चाहिँ एक तारिक चाहिँ हाम्रो यहाँनिर साङ्गे हुनेछ र वाङ थाप्नुको लागि चाहिँ सम्पूर्ण भक्तजनहरू र सबैजना दुधेको बासिन्दाहरू चाहिँ आइदिनु भनेर हामी अनुरोध गर्दैछौँ।
तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष आज बुद्ध जयन्तीको यो पावन अवसरमा चाहिँ आजदेखि छेलिङ सान्डुप गुम्बा दुधियामा दमाङ पाठ सुरु भइरहेछ। आज भोलि चाहिँ दमाङ पाठ गरेर पर्सिको दिन चाहिँ एउटा पूजापाठ गरेर भगवान् बुद्धको नाममा पूजापाठ गरेर एउटा भ्रमण गराएर चाहिँ नगर भ्रमण गराएर चाहिँ एउटा छेवाङहरू दिने कार्यक्रम छ।
यो 3 दिन राख्नुको मुख्य उद्देश्य के रहेछ, अलिकति बताइदिनुहोस् न।
3 दिन राख्नुको मुख्य उद्देश्य चाहिँ अब
बुद्ध पूर्णिमा सधैँ अब मानिल्याएको होइन, एउटा अब बुद्ध बौद्ध अवलम्बीहरूको चाहिँ एउटा धार्मिक अब यो होइन परम्परादेखि मानेर ल्याएको एउटा अब पूजा हो।
हजुर। अच्छा,
यसमा चाहिँ अब सबै।
सबै पशु प्राणीहरूलाई राम्रो भयोस् होइन, जो अकाल मृत्यु मर्नेहरू हुन्छ सबैको आत्माले शान्ति पाओस्, त्यही उद्देश्यमा चाहिँ यो 3 दिनको धोमङ पाठमा चाहिँ हामी सबै हवन गरिदिने, जति पनि अकाल मृत्युहरूमा जानुभएको छ सबैको आत्माले शान्ति पाओस्, यो सम्पूर्ण हाम्रो दुधेको बासिन्दाहरू सबैलाई राम्रो होस्, भविष्यमा आउने दिनहरूमा सबै राम्रो होस् भनेर यही उयसमा चाहिँ
हजुर। आज पहिलो दिनमा चाहिँ के कसो कार्यक्रम रहेको छ त?
हजुर भनिदिनुहोस् न दिदी।
यस कार्यक्रममा चाहिँ।
आज चाहिँ धोमाङ स्टार्ट हुँदैछ है। आजबाट चाहिँ 3 दिनको कार्यक्रम सुरु गरेको छौँ।
हजुर
आज चाहिँ हामीले धोमाङ स्टार्ट गरेको छौँ होइन।
हजुर
भोलि होला घ्याप्सीहरू हुन्छ होइन, घ्याप्सी पूजा हुन्छ। अब यो घ्याप्सी पूजाहरूले चाहिँ धोमाङले चाहिँ कस्तो खालको के गर्छ त भन्ने खालको एउटा मान्छेकोमा जिज्ञासा हुन्छ होइन।
हजुर
त्यो चाहिँ के हो भने अब हामी यहाँ के अरे जति पनि यहाँ दुधेवासीहरू हुनुहुन्छ, अब कति यो दुधेवासीमा कतिको मनमा कति रिस होइन, कति रिसहरू मात्रै उठ्नेहरू हुन्छ, त्यस्तोहरू पनि शान्ति भएर जान्छ। अनि भएन यहाँको सिमे भूमे देव तीर्थ है, सबै देवी देवताहरू सबैलाई नै आजदेखि मनाउने सुरु हुँदैछ, पूजा हुँदैछ होइन।
हजुर।
अनि जति पनि हाम्रो यो के अरे दुधे बासिन्दा मात्रै नभएर छलकको सर्वप्राणीको चाहिँ एउटा उद्धार होस्, कल्याण होस् भन्ने एउटा हामीले एउटा आशा है, भगवान्प्रति हामीले आशा राखेको छौँ। र जति पनि अब कतिजना आफ्नो अकाल मृत्युहरू मरेको हुन्छ, उहाँहरूले कतिवटा सद्गतहरू पाएको हुँदैन है। हामीले यहाँ जुन चाहिँ अब हवनहरू गर्छौँ, हामीले जुन चाहिँ यहाँनिर पाठ पूजाहरू गर्छौँ, त्यो पाठ पूजाले चाहिँ उहाँहरूको आत्माले शान्ति पाओस्, फेरि पनि राम्रोसँगले मोक्षको एउटा कामना गर्दै हामीले अब पूजा स्टार्ट गरेको छौँ। सर्वप्राणीको एउटा उद्धार होस्, कल्याण होस् भन्ने हेतुमा चाहिँ हामीले यो पूजा स्टार्ट गरेको हो। आजदेखि चाहिँ हाम्रो धोमाङ स्टार्ट भएको छ। हजुरहरू भक्तजनहरू कहीँ पनि अब यो त अब हरेक जग्गा पुग्छ होइन यो मिडियाको थ्रुबाट। तर जसले पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरू सबैजना यदि टाइम पाउनुभयो र समयले साथ दियो भने तपाईँहरू आउनुहोस् भनेर तपाईँहरूलाई welcome छ हामीबाट, दुधे कमिटी पूजा कमिटीबाट चाहिँ welcome छ। हजुरहरू सबैजना आइदिनुहोस्। 1 तारिक चाहिँ हाम्रो बुद्ध जयन्ती होइन, हाम्रो भगवान् बुद्धको जन्म तिथि पनि हो, अब मृत्यु पनि हो। उहाँको ज्ञान, उहाँले ज्ञान प्राप्त गरेको हरेक कतिवटा यो जोडिएको छ क्या। यो वैशाखी पूर्णिमाको दिनमा चाहिँ हरेक भगवान् बुद्धको बारेमा चाहिँ हरेक कुरो कतिवटा जोडिएको छ। अनि सबैजना एउटा उहाँको लागि हजुरहरू आइदिनुहोस् भन्ने एउटा अनुरोध गर्दछु है। हामी चाहिँ दुधेको पूजा गुम्बाको कमिटीबाट
अच्छा, अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ गुम्बाबारे?
अब अन्तिममा दर्शकहरूलाई के भन्नु चाहन्छु भने उहाँहरू चाहिँ आइदियोस्, आएर एउटा पूजामा होइन त्रिरत्न वज्रसत्वहरूको एउटा शरण परेर उहाँहरूले पनि एउटा होइन प्रार्थना आफ्नो अब परिवारदेखि लिएर गाउँ घर सबैको एउटा राम्रो होस् सोचेर उहाँहरूले के अरे प्रार्थना गर्नु आउनु सक्नुहुन्छ। तपाईँहरू आइदिनुहोस्, हामी जति सक्दो चाहन्छु आइदिनुहोस् भन्ने।
हुन्छ, अरू कोही भन्नु चाहनुहुन्छ?
हुन्छ, धन्यवाद।
हुन्छ। यहाँहरू सम्पूर्णलाई विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ भने दुधे जुन चाहिँ छोइलिङ गुम्बा रहेको छ दुधे स्थित राईगाउँमा यहाँ आजबाट सुरु भएको जुन चाहिँ बुद्ध पूर्णिमाको अवसरमा 3 दिने पूजा अर्चना जो बुद्ध पूर्णिमा पालन भइरहेको छन् भने आजबाट सुरु भएको र यहाँका जो सञ्चालन समिति हुनुहुन्छ उहाँले केही जानकारी दिइसकेका छन्। हजुरलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ भने तपाईँ पनि आउन सक्नुहुनेछ। आजबाट सुरु भइसकेको छ भने अन्तिम 1 तारिक रहने जानकारी यहाँका जो सञ्चालन समिति उहाँले जानकारी प्राप्त गराएछ र केही हामी भित्रको जुन चाहिँ गुम्बाभित्रको दृश्य पनि हामी देखाउनेछौँ।
Nampa kundang tenpa me yukto che che ge ting me yen la me be che la dang che la da sam che che ge che lo chen sam te ne yen la kung kung che ting de ne re dai ju de kyurik pa tenggen lungo che ne lui ji cho lungo jo jo ku kung ji gal chul be ku te ku yi cho Changge tulbe gyu changa yen la kun she senge tenge de re da nga gyu re nga tengjang longchen loi